हेलो, नमस्ते, गुड मर्निङ, सेवा सबैजनालाई शुभ बिहानी। सो म चाहिँ बिहान आज उठिसकेको छु। बिहान उठिसकेर म चाहिँ आफ्नो काम गर्न थालेँ, जसमा म सुरुवात गरेको छु लुगा धुनबाट। यो चाहिँ एक बाटा लुगा छ, अनि म चाहिँ यसलाई मजाले लुगालाई मसाज गरेर पिचिक पिचिक पारेर यसलाई म सुका। अनि त्यसपछि लुगा सुगा धोइसकेपछि भात थियो, हिजोकै थियो बासी भात। अनि मैले चाहिँ मजाले फ्राई राइस बनाएर खान्छु। त्यसपछि मैले आफ्नो कामहरू गरिसकेपछि म एकछिन आराम गर्छु मजाले बेडमा पङ्खामा हावा खाएर, किनकि गर्मी छ यहाँ त, गर्मीको नि हद भइसकेको छ यहाँ हामी बस्ने ठाउँमा चाहिँ। अनि बाबु स्कुलबाट आउने बेला हुन्छ, अनि बाबुलाई ल्याइसकेपछि खाजा दिन्छु उसलाई, स्याउ र माम। ल्याइसकेपछि अनि बेलुकाको के खाने त बेलुका भनेपछि मैले फर्सीको मुन्टा लिएर आएको थिएँ। अनि फर्सीको मुन्टामा चाहिँ बसेर केलाउँदै बसी, केलाउँदै केलाउँदा मलाई त्यहाँ कस्तो गर्मी भयो, पसिनै पसिना आयो। अनि पसिना आए पनि के गर्नु, पकाउनु पऱ्यो, खानै पऱ्यो। अनि मैले फर्सीको मुन्टा अनि केलाइसकेर दुई पखालो गरिकन मैले चाहिँ अब फर्सीको मुन्टा यसरीकन पकाउँछु। कराई बसाएँ, कराई बसाएँ, तातो भएपछि मैले तेल हालेँ। त्यसमा चाहिँ मैले मेथी, जिरा र ज्वानो पड्काएँ। अनि त्यसपछि मैले थोरै प्याज पनि पड्काएँ, किनभने मैले चाहिँ फर्सीको मुन्टा चाहिँ झोल खाने भनेर बनाएँ। अनि त्यस झोल बनाउनको लागि यसरी मैले पकाइरहेको छु। अनि लसुन, प्याज, जिरा, धनी के अरे मेथी, ज्वानो पड्काएँ। अनि त्यसपछि मैले आलु पनि हालेँ, झोलको लागि त आलु पनि चाहियो। अनि हालिसकेपछि एकछिन चलाइसकेपछि आलुलाई, अनि त्यसपछि मैले फर्सीको मुन्टा हालिदिएँ, किनभने फर्सीको मुन्टा र आलुको झोल चाहिँ यस्तो मिठो हुन्छ, कहिलेकाहीँ मात्रै, सधैँ चाहिँ मिठो हुँदैन। मैले कति दिनपछि मैले लिएर आएँ। अनि मैले यो फर्सीको मुन्टा र आलु हालेर यसरी मजाले चलाएँ। चलाइसकेपछि मैले एकछिन छोपेँ। अनि छोपिसकेपछि यस्तरी भयो। त्यसपछि मैले नुन, बेसार स्वाद अनुसारको हालेँ। हालिसकेपछि मैले फेरि टमाटर र अदुवा लसुनहरू पिसेर राखेको थिएँ, त्यो हालिदिएँ। त्यो हालिदिइसकेपछि मैले मजाले त्यसलाई चलाएँ, चलाएँ, चलाएँ त्यसलाई। अनि मजाले चलाएँ। अनि टमाटरलाई चाहिँ त्यो मुनतिर पारेँ, अलिक तल छोपेर, तरकारीले छोपेर गरिकन छिटै गल्छ नि त, छिटै पाक्छ टमाटर, राम्रो हुन्छ, त्यो बस्दैन, छोक्रा चोक्रा बस्दैन भनेर यसरी मैले छोपिदिएँ। अनि छोपिदिइसकेपछि मैले झोल हालेँ। झोल हालेर यसरी उमाल्नको लागि रेडी गरेँ फर्सीको मुन्टालाई। अनि बोडी पनि थियो, बोडी चाहिँ मैले नुन र बेसार मात्रै हालेर फ्राई गरेँ, त्यो नि मिठो मिठो हुन्छ त्यसरी गरे पनि। अनि मेरो चाहिँ यसरी बनेको छ झोल। हेर्दा नराम्रो कलर देखे पनि खाँदा चाहिँ स्वादिष्ट छ है गाइज। अनि मैले चाहिँ भुटेको बोडी यसरी भएको थियो। अनि उता तरकारी भात पनि पकाइसकेपछि चाहिँ मैले छोरालाई पढाएँ एकछिन, किनभने इक्जाम छ। अनि पढ भने, एकछिन पढ्दैछ लेख्दैछ मेरो छोरो। अनि पढी लेखिसकेपछि मामु म एकछिन खेल्ने भनेर भन्यो, ल खेल न त भने। अनि एक्लै छोरो हो, के गर्नु, साथीभाइ पनि छैन, एक्लै। अनि मजाले यसरी खेल्दैछ मेरो छोरो। बुढो चाहिँ उता बेडमा मोबाइल हेर्दैछन्। अनि खेलिसकेपछि अब माम खाने बेला नि भयो। अनि हामी चाहिँ यहाँ माम खाने, उता छोरो, मेरो बुढो, अनि यहाँ म माम खाँदैछौँ। हामी चाहिँ यसरी नै खान्छौँ है गाइज।